हेलो हाई नमस्ते, तपाईँलाई स्वागत छ टेक्नोलोजी नेपालको नयाँ भिडियोमा। आजको यस भिडियोमा तपाईँहरूलाई हाम्रो ल्यापटप अथवा पिसीलाई कसरी मोबाइलबाट अनलक गर्ने सिकाउन गइरहेको छु। र यो भिडियो सुरु गर्न अघि यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई बजाउनुहोला। र केही क्वेसन छ भने हामीलाई तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गरेर पनि भन्न सक्नुहुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ।
सुरुमा तपाईँले एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लिङ्क मैले डिस्क्रिप्सनमा दिइसकेको छु। र त्यसपछि तपाईँले यो एप्लिकेसन यहाँ डेस्कटपमा हेर्न सक्नुहुन्छ, यसलाई एक्सट्र्याक्ट गर्नुहोला। तपाईँको जुन बिटको छ त्यही बिटको तपाईँले एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि राइट क्लिक गरेर एक्सट्र्याक्टमा जानुहोला। मेरो 64 बिट छ, त्यसैले मैले 64लाई इन्स्टल गर्नेछु। यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला, नेक्स्ट गर्नुहोला, इन्स्टल गर्नुहोला र यसलाई यस गर्नुहोला। यसले तपाईँको फायरवाललाई ब्लक गर्नेछ र तपाईँको इन्स्टल गर्न हेल्प गर्नेछ एप्लिकेसनलाई। र यो चाँडै नै इन्स्टल हुनेछ। भिडियोलाई पुरा हेर्नुहोला, नत्र तपाईँलाई समस्या आउन सक्छ। यसलाई फिनिस गर्नुहोला। र हाम्रो यो डेस्कटपको काम सकिसकेको छ र हामी जानेछौँ अब मोबाइलतिर। यसको लागि तपाईँले लक गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले विन्डोज र एल दाब्नुहोला। पिसी लक भइसकेपछि तपाईँले प्ले स्टोरमा गएर रिमोट फिङ्गरप्रिन्ट अनलकलाई इन्स्टल गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा सजिलै तरिकाले पाइन्छ यो। यसलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईँले यसलाई ओपन पनि गर्नुपर्ने हुन्छ। ल ओपन गर्नुहोला, म तपाईँलाई यसको स्टेप भन्नेछु। ओके गर्नुहोला। अप्सनमा गएर तपाईँले यहाँ my account हेर्न सक्नुहुन्छ। यहाँ एकाउन्ट बनेको छैन, हामीले सुरुमा एकाउन्ट बनाउनुपर्छ। त्यसको लागि तपाईँले पिसी अथवा ल्यापटपलाई सर्च गर्नुपर्छ हुन्छ। त्यसैले स्क्यानमा गएर तपाईँले सर्च गर्नुहोला, त्यहाँ हेर्न सक्नुहुन्छ मेरो नाम आइसकेको छ पिसीको, विकल एसटिएच आइसकेको छ पिसीको नाम। यसलाई ओके गर्नुहोला, क्लिक गर्नुहोला र त्यसपछि यसलाई सेभ गर्नुहोला। सेभ गरिसकेपछि यसलाई ओके गर्नुहोला र त्यसपछि फेरि अप्सनमा क्लिक गरेर तपाईँले एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसैले my account जानुहोला र यसलाई पनि अप्सनमा क्लिक गरेर एड एकाउन्ट गर्नुहोला र एड एकाउन्टमा ओके गरिसकेपछि तपाईँले यहाँ नाम दिनुपर्ने हुन्छ। तपाईँले जुनसुकै नाम पनि हाल्न सक्नुहुन्छ। म आफ्नै नाम हाल्नेछु, यहाँनिर विकल एसटिएचए टाइप गर्नेछु म। तर तपाईँले पासवर्ड चाहिँ यसको पिसीकै हाल्नुपर्ने हुन्छ, जे पिसीमा पासवर्ड छ त्यही हाल्नुपर्ने हुन्छ र यसलाई सेभ गर्नुपर्ने हुन्छ। तर याद राख्नुहोस्, तपाईँले सेम नेटवर्कमा गर्नुपर्ने हुन्छ, त्यही भएर नेटवर्क सेम होस्। अनि तपाईँले यहाँनिर फिङ्गरप्रिन्ट पनि हाल्नुपर्छ। सेभ गर्नु अगाडि तपाईँले आफ्नो मोबाइलमा फिङ्गरप्रिन्ट आफ्नो हाल्नुपर्ने हुन्छ र हालिसकेपछि सेभ गर्नुहोला। हेर्न सक्नुहुन्छ यहाँ सेभ भइसकेको छ। यसलाई प्रोसेस गर्नुहोला र हाम्रो रेडी भइसकेको छ। अब यसलाई अनलकको डेमो म तपाईँलाई देखाउनेछु। अप्सनमा गएर अनलकमा जानुहोला। म तपाईँलाई यहाँ डेमो पनि देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई अब डेस्कटपमा आफ्नो लिएर जानेछु र डेस्कटपमा यहाँ तपाईँलाई हेर्न सक्नुहुन्छ लक प्रोसेसमा छ र लकमा भइसकेपछि मैले एप्लिकेसन अनलकमा राखिरहेको छु र त्यसपछि अब म आफ्नो फिङ्गरप्रिन्ट मोबाइलमा हाल्नेछु। हाल्ने बित्तिकै हेर्न सक्नुहुन्छ welcome लेखेर अनलक भएको छ।
साथीहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर हामीलाई भन्नुहोला र यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई यति नै। अब तपाईँसँग भेट अर्को भिडियोमा हुनेछ। तबसम्मलाई बिदा माग्छु। नमस्ते।